है त। दसैँ मान्नु पर्यो साथीहरू, के गर्ने है। ले है त, दसैँ मान्नु पर्यो साथीहरू, के गर्ने है। खाने भइएपछि यस्तै हो, सबैले खान्छ, नखाने कसैले पनि छैन। म यो भने पनि बगाउलाई। ए खोला त डह्रो रहेछ त यार, मोबाइल उताबाट पठाइदिन हुन्थ्यो नि अघि। ए बगायो उहाँ पुऱ्यायो त्यसलाई त। ए बिल्ला बगायो। ए समात समात बिल्लालाई समात। मजाले मान्नु है डह्रो गरेर। यत्रो यत्रो भइसक्यो, त्यहाँ चाहिँ गहिरो छ। यत्रो यत्रो आएको यहाँनिर यार। ले कति डह्रो फेरि खोला। बिल्ला के छ भन्न बगाएको बिल्लालाई।
2 days later.
ल हाम्रोतिर दसैँ लाग्यो है त।
कुन भयो अब नपुग्यो, अब उतै 3-5 जना
ल आज भोलिको दसैँ, आज हाम्रो शिकार काट्ने दिन। शिकार पनि ढलाइयो, हिजोले अस्ति लिन गइयो, लिएर आएर राखियो। अब यहाँ काटकुट यताउता सब सुरु हुन्छ, रमाइलो। दसैँ आएको भाइ है त, दसैँ भाइ हेरौँ।
होइन होइन, बाख्रो हो।
बाख्रो।
जा आँसी मारेर चौटो बनाइदियो ल।
आसी। निष्पल
धेरै हुन्छ भएन,
हुन्छ त, केही नि हुन्न।
यत्रो यत्रो
मासु करेङमा पनि मासु हुनु पर्यो नि, म त निक्लो करेङ निक्लो करेङ मात्रै भन्छु।
भएन लक्ष्मी हो त्यसरी हो त्यसरी हड्डीमा हड्डीमा हो काट्ने, हड्डीमा काट्ने।
यो पनि टाइम लाग्छ नि त भैँसी।
ए खालि
उतातिर बनाइ तोले यताले
उस्तो पहिला
बाबुले ताली बजाएको
ल हेरियो।
त्यहाँ फाल्टु त्यो आँसी स्याही सबै लिएर आइज तपाईँलाई, दाउ साउ सबै लिएर आइज तपाईँलाई।
आसे दाउ।
यहाँ धान्छ होला नि साम्प्राना, धान्दैन र? झुन्डाएर यहाँ सरसर निकाल्न पर्यो।
जा छिटो जा, दुईजना जा, गेरेन्डर पनि लिएर आइज।
लाउने खान्छ गाली।
झन् चिप्ले।
यता ल्याए त, यता यता। ए आइसिन त। त्यहाँ गर्नु न ढुङ्गामा। यो सही रहेछ कि यो त। ल यो छ क्या ल। ग्राउन्डर ल्याएर घर पार्न हुन्थ्यो अरे, खै ल्याएर
चुच्चो चाहिँ मस्त लाउने रहेछ क्या अरूभन्दा नि।
लाउने रहेछ खुकुरी लाउने छैन क्या त।
चुच्चो चुच्चो रहेछ क्या लाउने।
अँ हो त, अझ त्यो सानो मान्छेले हात 15 वर्ष मैले आज गरेको समय भयो कि मलाई
नत्र एक्लै।
एक्लै के आन्दै आन्थेन कि को
ए धानको काठको झन् छ यार नि।
हो रोटी मार्ने त्यस्तो हुन्छ।
दुध ल्याएन त लडा।
ल्याए।
ल्याएको
चिया पकाउनै त्यो चिया खानबाट बिहानबाट। बिहानबाट के
मैले एक ठाउँ मिसाएर
ऊ दाइले हो।
बङ्गलामा यसले त किन त भोटिसे काट्यो त्यसले रोटी चाउनु
ए त्यसले त मैले त हावामा हान्छु। निकाल्न।
यो बल्ल नि पहिला पेलाको पेला चिया
मलाई हान्न।
सानी लाउ चिया खाऊ।
जान्छ जान्छ जान्छ।
यो पनि हो।
हाल्यो
अझै साम्राको मासु एकतिर राखे।
के हो तपाईँ होइन केही
के ल्याउने हो के ल्याउने होइन, जो गए पनि यहाँ आउनेवाला छैन।
खाना त होइन अझ
सबैले गरे।
होइन खाँचो नजिक त खाइ
सो यो चाहिँ हाम्रो भुटुवाको लागि रेडी हुँदैछ है। अझै एउटा पोका हालिदिनु। भुटुवाको लागि रेडी हुँदैछ।
तेल नहाल है।
भुटुवा चाहिँ यो सब है त, यहाँ चाहिँ भाग लाउने भइरहेको छ।
यो एउटा पोको भन्दा नहाल।
अब
त्यत्रो मासु पाक्न परेन के भन्नुभएको?
त्यसो यसो भयो भने नि
माथिबाट बनाइदिउँ कि तलबाट?
टक्क देखिने। Today we are going to cooking.
ए त्यो धर्मी दाइले जस्तो भन।
Today
बौला।
we are going to cooking.
मासु छ के?
म त त्यही भएर मैले यसरी निकाल्ने होला। ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। हामी त फालिदिने यो सबै यहीँ।
सबै
केही पनि छैन यहाँ, टिन छ, पिर नलिनु।
पोखेकै छैन।
ला बाबु ला,
सबै मुखा मात्र किन हाल्ने नि, भुइँ नि हाल्नु परेन एउटा।
अनि अलिअलि
यत्रो एक ताउलो भइसकेको रहेछ, अझ पुगिन भन्ने कुरा गर्दै थिएँ।
अलिकति धुन पर्छ
होइन न, कालो कार्बन खाएर केही नै हुन्छ।
धुन त मैले आगाको कालो हो,
समात्नु
गोलकले धान्दैन छोरा,
धान्छ धान्छ पोतको अर्को
चलाउनु पर्छ मात्रै। हे यहाँ बनाएको भए
उसको बनाउन पर्यो।
ए के खानु कोला
अलि नजिक ल्याएर देखाइ, नजिक ल्याएर
ए देखा देखा ल
अलिक नजिकबाट यहीँ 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 जसो राम्रोसँग देखाएन।
बोल्यो बोलिन्छ के
ल
ल।
तिन भएर धानेन है,
हल्ली हो क्या तल
तल तिन हालेको भए होइन।
धानिएन नि त जमिनमा।
ल भयो, अब एकछिन छोड। दाउराको बनाइदिनु भनेको
होइन हुन्छ कि यही पनि
यो झन् गजब बल्दैन नि।
हात पोल्दैन। ल भयो, रोकौँ। यो चाहिँ हाम्रो बिल्लाको भाग होइन बिल्ला? बिल्लालाई हामीले सधैँ हामीले मासु दिइराखेको हुन्छौँ, अघि पछि लगाएर हिँड्छ नि, त्यही भएर। बिल्ला खुस छौ नि? च्याप्प खाने हो, यता र त च्याप्प खाने हो, हुन्छ कि? हाँस्दै एकचोटि
उनले पनि भन्न पर्यो नि के गरेछन् कसो गरेछन्, तँले मात्रै भनेर हुन्छ।
होइन भन्नुपर्छ र। खुस छैनौ र? यता र त पोहोर पनि दिएको होइन,
गोलक साले पछि मासु दिन्छ हाम्रो भाइहरूले भन्ने होइन के अरे।
खै भन्न त जान्दैन त त।
जाने।
ए हो, यो चाहिँ बिल्लाको भाग है। ल यहाँ सबैले खाने काम भइरहेको छ। यता राम्रो छ खामै, रगत रगत भयो, ए चबाइट भइसकेको छ त। ल मैले त अझ धेरै हुन्छ होला भन्ने सोचेको थिएँ।
ल बहिनी खाने तिमीले
हेलो गुड मर्निङ, बाबुलाई पनि चाख्छिन् कि थोरै?
त्यो गुदमा खानु होइन।
ल सबैले खानुभएको छ। ल ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई। हाम्रो भाग पनि उठ्यो सबै।
त्यति उसलाई चाहियो नि त लाउरे लाग्यो।
ए तिनलाई नै हालिदिन पर्यो नि।
ए बाबु नचले मासु त छैन नछोप त्यहाँ।
ल ल ल ल हाम्रो खाने बेला भयो।
चोखै छ
ल ह्याप्पी दसैँ सबैजनालाई।
के पुगेन हाम्रो लगाएन रगत बाबु।
राइट now हामी नौडाँडा है, नौडाँडा चाहिँ मैले यहाँ दाइकोमा सामान छोडिदिन पर्ने थियो। सामान के भन्नुहुन्छ भने उही त हो नि, आज घर ठुलो शिकार काटेको दसैँ मनाउनलाई है त। अनि यहाँ अर्को पनि छ एउटा, यो चाहिँ पोखराको लागि हो। एउटा बोरा मैले यहाँको दाइको भाग चाहिँ मैले लैदिएँ, किनकि दाइ बाहिर हुनुहुन्छ भन्नुभयो। अनि म पोखरा जाँदै थिएँ, सो why not माथि छोडिदिउँ भनेर अनि घरै पुऱ्याइदिएको है त। अहिले चाहिँ पोखराको लागि निस्केको। यो भाग चाहिँ मेरो दिदीको ल खाइक प्यारी सबैको भाग उठाइदिएर सबैलाई खुसी बनाएर घर घरमा पठाइदिइसक्यौँ। मैले पनि केही मात्रा खाएँ चाहेँ, अनि म हिँडेको है। बसेर खान मन थियो, अब के गर्ने, बियर सेयर खान मन थियो, सिधा कुरा भन्नुपर्दा अब बाहिर जाने भएपछि नखाम भनेर म चाहिँ हिँडेको है त। टक्क मासुको पिस चाहेर अनि म निस्किएको। पछाडि मेरो भाइ छ, मलाई आउँदाखेरि साथी हुन्छ, उसलाई नि घुम्न हुन्छ भनेर लिएर हिँडेको। सो let's go है त। ए अच्छा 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 अच्छा, एक्सिडेन्ट भएछ यार, धेरै त लागेन।
आफै हो कि खै, होप केही नभइदियोस्। हातमा लाग्यो अलिअलि त्यो नानीको, के भएर चाहिँ खै। त्यही त हो, चाडपर्व सबैलाई हतार हतार छ, यताउता भइरहेको छ। That's not a big deal. यो जिप र त्यो गाडी धन्न ठोक्केन छ क्या हो क्या, यो यता रोकेको छ, उता त्यता रोकेको छ भने चाहिँ घुम्ती थियौँ, अलिकति केही न केही भयो, कसैले च्यापेर आयो होला, त्यही भएर केही नभइदियोस्, नो प्रब्लम है। त्यस्तो कुराहरू भइरहेको छ, तर सकेसम्म नच्याप है। टाइम भएको छ 4:55। अब आधी घन्टा 20 मिनट आधी घन्टा त पोखरा पुगिहालिन्छ नि हामी। कुबिन्डे आइसक्यो है। जय शम्भु, सबैको रक्षा गरिदिनु होला, सबैलाई आफ्नो आफ्नो मन्जिलमा पुर्याइदिनु होला है त, सुरक्षित, किनकि चाडपर्व आउँदैछ है, कुनै पनि अनहोनी दुर्घटना नहोस्, कसैलाई पनि कुनै कुराको क्षति नहोस्। सो टाइम भएको छ 6:08, फुल गरौँ न है। हजुर, टाइम भएको छ 6:08। अहिले राइट now म पृथ्वी चौकै हो। अहिले भन्छु के के भयो। अहिले चाहिँ तेल पाइएको छैन, तेल चाहिँ हालेर जानुपर्छ, भोलि बन्द हुन्छ I think, त्यही भएर। यो मन भोलि खुल्छ कि खुल्दैन पम्प? अब त हजुर 10 बजीसम्म।
10 बजीसम्म खुल्छ भने जस्तो लाग्छ
ए हो
बिहानको है। स्योर त छैन है फेरि, स्योर चाहिँ छैन।
हजुर, ए स्योर छैन है, त्यही त नि अहिले फुल गरेर जाऊँ भनेर, फेरि भोलि बन्द भयो भने झ्याउ होला। तेल त थियो,
एक सिधा हान्नु न त्यो फुकिन्छ। 350को जाला नि है, जाऊँ न।
त्यति नै हुन्छ होला।
335। तब 200 हाल्नु।
So all right, time भएको छ 6:26 है त। सो हामी चाहिँ छोरेपाटन आइसक्यो है। कामसाम भ्याइयो, अब मासु छोडिदिन आउन थियो, त्यति मैले मासु छोडिदिएँ है। अनि हस्पिटल, गण्डकी हस्पिटल पनि, अञ्चल हस्पिटल पनि पुगेर आइयो। किन भन्नुहुन्छ भने भान्जीलाई चाहिँ हुन्छ नि त ज्वरो आउने, अब त्यस्तै भएर ज्वरो नबसेर भनौँ न, आज 5-6 दिन 7 दिनै एडमिट भयो राखेको भयो कि है, एडमिट गरेर अनि भेट्न आउन पाएको थिइनँ। अनि त्यही भएर आएको बेलामा भेट्न पनि जान्छु भनेर भन्यो। अनि त्यो मासु सासु पकाएको थियो, भुटु सुटुवा बनाएको थियो नि त भुटानहरू, त्यो पनि छोडिदिएँ। अब तातातै फ्रेसै खालो नि भनेर नि त होइन, भेट्न पनि भयो, त्यो छोडिदिएँ पनि। अब अहिले काले भाइ र म चाहिँ घरतर्फ लागेको, छोरेपाटन आइसक्यो हामी। अब बिस्तार बिस्तार जान्छौँ। अनि दिदीले यहाँ कोसेली पठाइदिएको, कोसेली के हो भनेर म अहिले अब I think घर उज्यालोमै भसी गएर देखाउँछु होला। सो बिस्तार बिस्तार जान्छौँ हामी दुईजना, बिस्तार बिस्तार त के भन्ने, भगाउन त ऱ्यापिड हो भगाउने, भन्नालाई चाहिँ बिस्तार बिस्तार भन्नु पऱ्यो, के गर्ने यस्तै हो होइन। सो अल राइट now हामी अब जिरो भनौँ न, यो नौडेराको जिरो। अब हाम्रो होइन, हाम्रो ब्लु एन्जल लिएपछि हाम्रो टोटल किलोमिटर रन भएको छ 999 and now it will be 1000 kilometer है त। अब 1000 किलोमिटर हामीले हाम्रो ब्लु एन्जल निकालिसकेपछि राइड गरिसकियो। सो कङ्ग्रेचुलेसन टु मी होइन, के भन्ने त अरू, कङ्ग्रेचुलेसन त भन्नु पऱ्यो नि। 1000 क्रस अब भयो भनौँ है। I think अब सेकेन्ड सर्भिस पनि नजिक आइसक्यो अब भनौँ है।
यस स्टिल निकालेपछि मलाई दुःख भन्ने केही देखेको छैन। सो I'm happy है त। ल कोसेली चाहिँ म चाहिँ घर आएँ हो। के छ? ए ठिक छ अरे, उम्लो पनि देखाउँछ फेरि। कसरी अरे? खै उम्लो देखाइदियो एकचोटि। ए यो नि अलिकति केही कोसेली र यो पनि हो अलिकति कोसेली है त।
के हो र यो पनि फ्लेक्स।
सो घर आइसक्यो म है त, घर आइयो। कोसेली तलको कोसेली पनि दियो। अनि राइट now दसैँको अहिले त सबैको घरमा यस्तै होला है साथीहरू। फ्रिज खोल्ने बित्तिकै जताततै मासु नै मासु, मासु नै मासु, लास्टसम्म मासु। हेरौँ त, यहाँ मात्रै होइन माथि हालमा मासु, ए यहाँ रहन्छ माथि छ। ल सबैलाई बडा दसैँको शुभकामना धेरै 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 धेरै। यता खाना बनाउँदैछन् हाम्रो, यता फर्केर हेर्थ्यौ त एकचोटि।
ए धन्न।
ल सबैलाई बडा दसैँको शुभकामना। सुख दुःख जे सबै कुराहरू भुलेर है स्वच्छ मनले मनाउनु होला। खाने पिउने भन्ने आफ्नो ठाउँमा छ, त्यही हो। सबैले चाहिँ राम्रो राम्रो तरिकाले हुन्छ नि, होस् एटलिस्ट एक दुई छाक राम्रो खानु होला। अब के भन्नु सर, त्यति नै हो। अनि आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much for watching, keep supporting. माया देखाइदिनु होला। आजको भिडियो के कस्तो लाग्यो let me know in comment section. त्यस्तो केही भिडियो पनि थिएन, जस्ट गरेको कुराहरू बनाइदिउँ न त नि, के छ त मैले लानु एउटा सम्झना हो, एउटा मेमोरिज हो भनेर बनाएको हो। So hope you guys like it the video. त्यो मासु काटेको मासु खाएको यताउता सबैले खान्छ नखाएको होइन है, not only me, everyone is eating. So त्यति भन्दै आजलाई यति नै भन्न चाहन्छु। Thank you so much for watching, keep supporting, signing out and peace. Jay Nepal, happy Dashain. राम्रोसँग मनाउनु होला। भोलि त दसैँ नै भइहाल्यो। भोलि दसैँ भन्दा भन्दै यो भिडियो आउँदा आउँदै दसैँको अघिल्लो दिनको भिडियो हो यो। सो भोलि आउँछ कि पर्सि आउँछ थाहा छैन, अझै एउटा भिडियो कम्पोज गर्नै छ, टाइम मिलेको छैन, त्यही भएर हो। जस्ट एडजस्ट म्यानेज गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। And Jay Nepal, peace out है त। हेलो, मासु खाने हो कि होइन? मासु खाने हो कि होइन? खाने हो ल।